अहिले हाम्रो यो कोशीतिरको पानी लानको लागि समन्वय गर्नुको लागि हामी आएको छौँ र त्यही हो। केही
के भयो त त्यसमा आज अब एक घन्टा जति लगभग आधी घन्टा जति छलफल भयो तपाईँहरूको?
हामी जिल्ला समन्वय समितिसँग एकचोटि उहाँहरूको रोबरमा पनि बस्छौँ भन्ने कुरा छ। हाम्रो राजन मेहता सरको रोबरमा हामी छलफलमा बस्छौँ भन्ने छ। सबै कुरा सकारात्मक छ।
ए, अहिलेसम्म त्यो कोशीको बारेमा पानी ल्याउने विषय कहाँसम्म पुग्यो? त्यो विषय के के हुँदैछ सुनिन्छ, प्रदेशबाट पैसा पनि छुटिसकेको छ भन्ने कुरो
त्यसको जियो टेक्निकल स्टडी हुँदैछ होइन, त्यो हुँदैछ, अध्ययन हुँदैछ, त्यो प्राविधिक अध्ययनहरू हुँदैछ। अब त्यो तल कहाँ छ, कुन सतहमा छ, कस्ता ढुङ्गा छन्, त्यहाँको सोइल टेस्ट कस्तो छ, माटोको प्रकृति के छ भन्ने कुराहरू प्राविधिक कुराहरू भइरहेछ अहिले।
त्यो अस्ति नै देखाउनु भएको थियो, नक्सा देखाएअनुसार के काम हुने हो कि कस्तो के छ त्यसमा चाहिँ?
कन्स्ट्रक्सन भएको छ। नक्सा देखाएअनुसार
मतलब बाह्र क्षेत्रमा आएर मेयर साहबसँग अस्ति एउटा इन्जिनियर सहितको टोली आउनु भएको थियो त्यो।
नक्सा त्यही त हो, सम्भाव्यता अध्ययनहरू हुँदैछ। सोइल टेस्ट भनेको त्यही हो, सोइल टेस्टहरू हुँदैछ।
ए,
अब हामीलाई यहाँनिर एउटा स्पेस चाहिन्छ, त्यो स्पेसको लागि चाहिँ हामी समन्वय गर्दैछौँ, सहजीकरण।
भनेपछि बराहक्षेत्र यस विषयमा सकारात्मक पुरै भने
सकारात्मकै हुनुहुन्छ उहाँहरू, नकारात्मक हुने त कुरै छैन। बराहक्षेत्र जस्तो एउटा पवित्र चाहिँ नै स्थान, पवित्र पालिकामा बस्ने अत्यन्तै सहयोगी मानिसहरूको तर्फबाट नराम्रो हुनुपर्ने अथवा भनौँ न पानी लगेर खानै पाउनु हुँदैन भन्ने खालको सोच विचार त आउनै सक्दैन। त्यो विषयमा म एकदमै विश्वस्त छु र त्यस्तो आएको पनि छैन। अत्यन्तै राम्रो छलफल हाम्रो भयो र एकचोटि अब धरानमा पनि हामी बस्छौँ। यो आउँदो बैठक चाहिँ हाम्रो धरानमा बस्छ, त्यस पछाडि चाहिँ हामीलाई सबै कुराहरू सहज भएर जान्छ।
सहज भएर जान्छ। त्यो लगभग लगभग सुरुवाती चरणहरू चाहिँ कहिलेसम्म हुन्छ भन्ने कुरो के छ?
के त
बजेट यसपालि 4 करोड कति परेको छ भन्ने कुरो छ कोशीको बजेटको लागि यो।
त्यो त त्यही त अध्ययनहरू हुँदैछ। अब अध्ययन भइसकेपछि कन्स्ट्रक्सन हुन्छ, ती चिजहरू अध्ययन गरिसकेपछि कन्स्ट्रक्सन, पहिला त अध्ययन हुन्छ नि त, सर्वे भयो, सर्वे सोइल टेस्ट हुन्छ, अब के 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 हुन्छ नि त, यो विभिन्न कुराहरू हुँदो रहेछ क्या। म नि इन्जिनियर त होइन, त्यसले गर्दा है त्यति गर्नु।
अहिले बराहक्षेत्र नगरपालिकामा चाहिँ धरानका मेयर हर्क साम्पाङ आउनुभएको छ। सप्तकोशी पानीको विषयमा चाहिँ उहाँ छलफल गर्नु अहिले बराहक्षेत्र आउनुभएको थियो। बाह्र क्षेत्रमा मेयर साहबसँग छलफल गरिवरी उहाँ फर्किसक्नु भएको छ। उहाँ अहिले सप्तकोसीबाट पानी लाने विषयमा चाहिँ अहिले छलफल भएर अहिले उहाँ बाटोमा निस्किसक्नु भएको छ। अब यहाँ के विषयमा छलफल भयो, के के भयो, थप जानकारी लिन चाहिँ हामी अब बराहक्षेत्र नगरपालिकाका मेयर रमेश कार्कीसँग पनि यस विषयमा हामी छलफल गर्ने नै छौँ। तपाईँ अहिले मेयर साहबसँग पनि हामी अब यस विषयमा थप जानकारी लिनलाई हामी अब मेयर साहबको कोठामा प्रवेश गरिरहेका छौँ। अहिले हामी बराहक्षेत्र नगरपालिकामा आएका छौँ। आज मेयर बराहक्षेत्र नगर प्रमुख रमेश कार्की र धरानका उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ बिच भएको आज भेटवार्ता विषयमा चाहिँ के के भेट छलफल भयो त्यस विषयमा भन्नुहोस् न मेयर साहब।
सर्वप्रथम त नमस्कार। आज धरान उपमहानगरपालिकाको मेयर हर्कराज राईज्यू र वार्ड नम्बर 18 का वार्ड अध्यक्ष प्रवीण राईज्यूको उपस्थिति रहेको थियो र उहाँहरूले कोकाको पानीको विषयमा र सप्तकोशीबाट खानेपानी लाने विषयमा चाहिँ उहाँहरूको एउटा लागि उहाँहरू आउनुभएको थियो। त्यस विषयमा हामी दुई पक्षबीच गम्भीर छलफल गऱ्यौँ र हामीले धरानलाई खानेपानी लाने सवालमा बराहक्षेत्र नगरपालिका सदैव सकारात्मक छ भन्ने कुरा हामीले हिजो पनि गरेका थियौँ, आज पनि त्यही कुरा गर्छौँ र भोलि पनि त्यही कुरा हाम्रो छ। तर कोकाबाट पानी लाने सवालमा जुन किसिमको हाम्रो एक किसिमको सम्झौताको कुरा भएको थियो त्यसलाई चाहिँ लिपिबद्ध गर्ने भन्ने कुरा थियो। त्यो कुरामा चाहिँ धरानले चाहिँ ब्याक सरेको हुँदा, त्यो कुरालाई धरानले चाहिँ एउटा आधिकारिक प्रदान नगरेको हुँदा त्यसको विषयमा हाम्रो विमति रहेको थियो। त्यो कुरालाई हामीले अहिलेसम्म अडान साथ बस्यौँ र त्यही अडानले रहिरहँदाखेरि आज मेयर साहब आफै चाहिँ त्यसको विषयमा चाहिँ बुझ्नको लागि आउनुभएको थियो र हामी बिच एक किसिमको मौखिक समझदारी भएको छ। कोकाबाट लाने पानी धरान लाने सवालमा पनि एक किसिमको लिपिबद्ध गर्ने, हिजो गरेका सम्झौताका बुँदागत कुरालाई चाहिँ एउटा लिखित रूपमा चाहिँ जाने र सप्तकोशीबाट धरान लाने पानी लानेको विषयमा पनि एउटा लिखित सम्झौता गर्ने भन्ने कुरा भएको छ। र त्यसको सम्पूर्ण जिम्मा चाहिँ समन्वय समितिका सभापति राजन मेहताज्यूलाई चाहिँ त्यसको जिम्मेवारी दिने भन्ने कुरा चाहिँ निर्णय गरेका छौँ। र हामी बराहक्षेत्र नगरपालिका पानीको विषयमा चाहिँ जहिले पनि लचकता हो, किनभने हाम्रो चाहना हो धरान उपमहानगरपालिकाले पर्याप्त खानेपानी पाउनुपर्छ भन्ने विषयमा हो। तर अलिकति उहाँहरूको एउटा मलाई लाग्छ उहाँहरूको एउटा के अरे गरेको एउटा निर्णय चाहिँ नआउँदा, उहाँको बोर्ड कार्यपालिका बोर्डले गरेको निर्णय नआउँदाखेरि हामी त्यसमा आपत्ति थियो र अहिले उहाँहरूले भन्नुभएको छ हामीले कार्यपालिकाबाट पनि हामीले समिति बनाइसकेको छ, यसको हामीले एउटा संस्थागत निर्णय हामीले गरिसकेको छ भन्ने भन्नुभएको छ। र यी सबै कुरालाई लिएर चाहिँ हामी सकारात्मक रूपमा चाहिँ हामी नगरपालिका छौँ, बराहक्षेत्र नगरपालिका छ र अब हामी यसलाई चाहिँ एउटा लिपिबद्ध बनाएर यसको सम्झौतालाई चाहिँ एउटा पूर्ण रूप दिएर चाहिँ अगाडि बढ्ने कुरा चाहिँ भएको छ। हामी बिच त्यस्तो कुनै पनि मनमुटाव छैन, तर कम्तीमा एउटा कागजी डकुमेन्ट चाहिँ बोल्नुपर्छ, डकुमेन्ट बनाउनुपर्छ भन्ने सवाल मात्रै बराहक्षेत्र नगरपालिकाको एउटा आपत्ति रहेको हो। र अब हामी सबै कुरामा चाहिँ हामी सहमत भइसकेका छौँ र अब हामी केही दिनमा समन्वय समितिको सभापतिसँग छलफल गरेर दुई पालिका बिचको हामी चाहिँ लिखित सम्झौता गर्ने कुरा चाहिँ भयो र हामी दुईजना एकदमै दुई पक्ष नै हामी सकारात्मक छौँ यो विषयमा।
अनि त्यो अहिले त्यो सहमति नभइन्जेलसम्म कोसीको कामहरू अहिले सुचारू हुने कि नहुने कि त्यो विषयमा के भयो?
कामको विषयमा
उहाँले टेस्टहरू के के गर्दै हुनुहुन्छ भन्ने कुरोहरू सुन्नुभएको छ।
मैले के भनेको छु भने हिजो पनि हामीले भनेका थियौँ, कोकाबाट पानी लाने सवालमा जुन सम्झौता हामी गर्ने भनेका थियौँ त्यो सम्झौता गरेर मात्रै तपाईँहरू काम गर्नुहोस् भन्नुभएको थियो। अलिकति त्यहाँ उपमहानगरपालिकाको अलिकति आफ्नो हटको कारणले गर्दा उहाँको मेयर साहबको अलिकति जिद्दीपनले गर्दाखेरि चाहिँ त्यो कुरा कन्टिन्यू लानुभयो। तर हामीले धरानलाई खानेपानीको विषयमा हामी पनि ठुलो राजनीति नगरौँ भन्ने सोच मैले बनाएँ। किनभने त्यो खालको मर्मर भावनामाथि चाहिँ कुठाराघात नगरौँ भन्ने मैले सोच बनाएर मैले त्यसमा मौन रहेँ। र फेरि अहिले म आफै देख्दैछु के अरे सप्तकोशीको एरियामा चाहिँ विभिन्न किसिमको सोइल टेस्टदेखि लिएर यावत कुराहरू गरिरहेको अवस्था छ। त्यो विषयमा चाहिँ अलिकति धरान मेयर साहबले चाहिँ अलिकति बुझ्नुपर्ने कुरा छ। उहाँ धरान उपमहानगरपालिकाको मेयर हो, बराहक्षेत्र नगरपालिकाको होइन। त्यस कारणले बराहक्षेत्र नगरपालिकामा आइरहँदाखेरि यहाँको कार्यपालिकाको बोर्ड, यहाँको नगरसभाको बोर्ड, यहाँको मेयर उपमेयरको कुराहरू सुन्नुपर्छ। उहाँले आफ्नो ढङ्गले उहाँ जानुभयो भने त्यस कुरामा फेरि हाम्रो विमति रहन सक्छ। त्यो भएर हामीले के भनेका छौँ भने यी सबै कुरालाई सन्धि सम्झौता गरेर मात्रै तपाईँ अगाडि बढ्नुहोस्, होइन भने हाम्रो विमति रहन सक्छ मैले भनेको छु। त्यस अनुरूप नै उहाँले गर्ने भनेर चाहिँ उहाँले भन्नुभएको छ, प्रतिबद्धता जारी गर्नुभएको छ। र अब हामी दुईजना बिच चाहिँ सन्धि सम्झौता भइसकेपछि मात्रै यो कार्य चाहिँ सुचारू हुन्छ भन्ने कुरा उहाँले जानकारी गराउनु भएको छ र त्यही अनुरूप नै हामी यथाशीघ्र हामी लिखित सम्झौता गर्छौँ।
यति हो, सम्झौता नभइन्जेलसम्म सप्तकोशीको पानी लाने विषयको कामहरू अहिले हुँदैन।
मैले चाहिँ नगर्नु नै भनेको छु उहाँलाई, तपाईँहरू हेर्नुहुन्छ हेर्नुहोस्, त फिल्ड भिजिट गर्नुहोस्, तर कुनै पनि प्रक्रिया कामको प्रक्रियाहरू चाहिँ अगाडि नबढाउनुहोस् मैले भनेको छु।
उहाँले टेस्टहरू के के टेस्ट गर्ने के के भन्दै हुन्थ्यो होइन?
उहाँहरू सोइल टेस्ट गर्ने अनि याद कुराहरूको लागि अगाडि बढिरहनु भएको छ, तर कम्तीमा त्यो खालको प्रवृत्ति चाहिँ उहाँले अन्त्य गर्नुपर्छ, होइन भने बराहक्षेत्र नगरपालिका सोच्न बाध्य हुनुपर्छ फेरि हामीले।
जस यति हो, बराहक्षेत्र नगरपालिका चाहिँ सम्झौता नभइकन सप्तकोशीको पानी हेर्ने अवलोकन गर्ने मात्रै र त्यहाँको कुनै पनि प्रक्रिया कामहरू नगर्ने भन्ने विषय हो।
हो, हामीले त्यही गऱ्यौँ कुरा। तपाईँलाई लिखित सम्झौता नहुन्जेलसम्म तपाईँ त्यहाँको अवलोकन गर्नुहोस्, त्यहाँको फिल्ड भिजिट गर्नुहोस्, त्यहाँको स्थलगत सबै कुराहरू हेर्नुहोस्, तर कुनै पनि कर्म चाहिँ त्यहाँ नगर्नुहोस्, किनभने तपाईँ हामी बिच सम्झौता भएको छैन। एउटा बराहक्षेत्र नगरपालिकाको कसरी चलाउने के गर्ने भन्ने विषयको सवाल भनेको बराहक्षेत्र नगरपालिकालाई हुन्छ, धरान उपमहानगरपालिकालाई हुँदैन। त्यस कारणले गर्दाखेरि लिखित सम्झौता भइसकेपछि मात्र कुनै पनि कार्य गर्नको लागि तपाईँहरू आउनुहोस्, होइन भने तपाईँहरू भोलि हाम्रो बराहक्षेत्र नगरपालिकाको तपाईँलाई पानी दिने सवालमा, तपाईँहरूलाई चाहिँ यहाँबाट धरान लाने सवालमा चाहिँ विमति रहन सक्छ भनेर मैले भनेको छु। र त्यो कुरामा चाहिँ धरान उपमहानगरपालिकाको मेयर साहब सकारात्मक हुनुहुन्छ।
यो कहिलेसम्म चाहिँ सम्झौता हुने के सहमति हुने लिखित के छ यस विषयमा चाहिँ?
यो सम्झौताको विषयमा चाहिँ के छ भने योभन्दा अगाडि पनि जो कोकाको विषयमा थियो त्यसको सबै नेतृत्व चाहिँ समन्वय समितिका सभापति राजन मेहताले लिनुभएको थियो। त्यसै अनुरूप अहिले पनि यो दुईटै कुराको चाहिँ अभिभावकको ग्रहण चाहिँ के अरे जिल्ला समन्वय समितिका सभापतिले लिनुपर्छ र त्यसको लागि चाहिँ राजन मेहतालाई ज्यूलाई नै हामीले जिम्मा दिएका छौँ। उहाँले हामीलाई यथाशीघ्र बोलाउनुहुन्छ र दुई पालिका बिचको चाहिँ लिखित सम्झौता उहाँले गराउनुहुन्छ। यो यथाशीघ्र 2-3 दिनभित्रमा यो काम हुन्छ।
यो अहिले सप्तकोसीबाट पानी लाने विषयमा चाहिँ हर्क साम्पाङले चाहिँ धेरै काम गरिसकेको भन्ने कुरो सुनिन्छ। यो के के काम गरिसक्नु भएको छ अहिलेसम्म?
त्यो त यो विषयमा म पनि अलिकति अनभिज्ञ नै छु होइन। मैले चाहिँ जो बेला भनेको छु कोकाको विषयमा तपाईँ काम गरिरहँदा उहाँको अचेरीपन जिद्दीपनले गर्दाखेरि चाहिँ जुन किसिमको काम गर्नुभयो त्यसको लागि चाहिँ म त्यहाँदेखि रिसाएको अवस्थामा छु। उहाँले गरेका फोनहरू पनि मैले उठाएको छुइनँ, किनभने जब सन्धि सम्झौता नभइकन लिखित दस्तावेज नबनाइकन उहाँ अगाडि बढ्नुहुन्छ भने हाम्रो बिमा थियो त्यो कुरामा। त्यस्तै अहिले पनि त्यहाँनिर केही कामहरू गरिरहनु भएको छ भन्ने सुन्नमा आएको छ र म आफै पनि त्यहाँ फिल्ड भिजिटमा गइरहेको छुइनँ। म आफ्नो काम व्यस्तताले गर्दा हैटा खोलाको विशेष कामले गर्दाखेरि म त्यहाँ सबै मेरो सबै शक्ति मैले त्यहाँ लगाएको थिएँ, त्यस कारण त्यहाँ गएको छुइनँ। अब म आज अथवा भोलि त्यो ठाउँको स्थलगत अनुगमन गरेर हेर्छु र त्यस्तो किसिमको गतिविधि भएको भने त्यो कामलाई म रोक्छु रोकेर जुन दिन हामी सम्झौता गर्छौँ त्यस दिनदेखि मात्रै तपाईँहरू काम शुभारम्भ गर्नु भनेर चाहिँ म मेयर साहबलाई भन्छु अथवा धरान उपमहानगरपालिकालाई भन्छु। त्यस अनुरूप नै उहाँले काम गर्नुहुन्छ। उहाँले बोल्नु भएको छ, यहाँ बसेर उहाँले भन्नुभएको छ हामी सम्झौता गरिसकेपछि चाहिँ मात्रै काम अगाडि बढाउँछु भन्नुभएको छ र मलाई विश्वास छ उहाँले त्यही अनुरूप नै काम गर्नुहुनेछ भन्ने कुरामा म विश्वस्त पनि छु।
धरानमा त्यो त्यही कारणले पनि रोकिएको हो कि क्या, जस्तो पर गएर रोकिएको छ यो साबुन फ्याक्ट्रीनेरि पुगेर।
त्यो विषयमा होइन, कोकाको विषय भनेको अलग्गै पाटो हो। कोकाको पानी जाने क्रममा पानी गइसकेको छ, तर अब यो त्यसलाई त्यो दीर्घकालीन हुन्छ अथवा सर्ट टाइमको लागि हुन्छ भन्ने कुरा चाहिँ अब त्यो भविष्यले बताउला होइन। उहाँले पानी लाने काम चाहिँ अब काम भइसकेको छ। हामीले पनि किनभने धरान उपमहानगरपालिकाले पानी खाने सवालमा हामीले पनि उहाँहरूलाई अप्ठ्यारो पार्नु हुँदैन, किनभने सम्झौता त कुरा छँदैछ, उहाँलाई अप्ठ्यारो पार्नु हुँदैन। त्यहाँको जनता पानी नखाएर पानी खान नपाएर चाहिँ छटपटाएको अवस्था, अल्मलिएको अवस्था छ। त्यस्तो अवस्था हुँदाहुँदै हामीसँग भएको पानी साधन स्रोतलाई चाहिँ हामीले रोक्नु हुँदैन भनेर हामीले त्यसलाई एउटा जिम्मेवारपूर्वक ढङ्गले चाहिँ हामीले निर्वाह गरेर चाहिँ हामी चुप लाएर बसेको छौँ। तर अब सप्तकोसीबाट लाने सवालमा यी दुइटै सम्झौतालाई कार्यान्वयन गर्नु भएन भने हामी बाध्य भएर चाहिँ हामी यो प्रोसेसलाई हामी रोक्छौँ।
जस्तो अघि सरले पानीमा राजनीति गर्न हुँदैन भन्ने किसिमको कुरो हामीले बुझ्यौँ भन्नुभयो, जस्तै के राजनीति त्यस्तो थियो र सरले त्यो शब्द प्रयोग गर्नु?
राजनीति भन्नाले त्यो राजनीति राजनीति नै होइन कि पानी खाने कुरामा पाउनुपर्छ, हामीले त्यसलाई कम्तीमा हामी चाहिँ के त भन्दाखेरि कठोर बन्नु हुँदैन भन्ने कुराको सवालमा मैले भनेको। किनभने हाम्रो ठाउँमा पानीको प्रशस्तता छ, सबै कुरा पर्याप्त छ, तर त्यही पानी धरानमा छैन। त्यहाँनिर चाहिँ टोयलेट जानलाई पनि पानीको समस्या छ भन्ने कुरा हामीले सुन्नमा आयो। त्यस कारणले गर्दा त्यो विषयमा हामीले राजनीति गर्नु हुँदैन, त्यस कुरामा हामी कठोर बन्नु हुँदैन भन्ने कुराको धारणा चाहिँ हाम्रो हो। त्यस कारणले गर्दा हामीले त्यो कुनै सन्धि सम्झौतालाई पनि रोकेर हामी धरान उपमहानगरपालिकालाई पानी खाने विषयमा हामीले कुनै पनि बाधा अर्चना हामीले गरेनौँ। नभए हामीले चाहेको भए त्यसलाई मजाले हामीले रोक्न सक्थ्यौँ, तर त्यो विषयमा हामी राजनीति गर्नु हुँदैन, जनतालाई पानी खुवाउनु पर्छ, त्यहाँलाई काकाकुल हुने अवस्था बनाउनु हुँदैन भन्ने सोच र हाम्रो सकारात्मक सोचको कारणले गर्दा नै धरानको लागि हामी बाधा नगरेको, राजनीति नगरेको भन्ने कुरा चाहिँ मैले भन्न खोजेको।